आज म तपाईहरुलाई एउटा कथा सुनाउन गइरहेछु। एउटा किसान जो दिनभरि काम गरेर थकान मेटाउन रुखको छहारीमा के पल्टेको थियो, एक्कासी उसको अगाडि एउटा अजङ्गको बाघ देखा पर्यो। अब त्यो किसानले के गर्ला त? म दिनभरि काम गरेर थाकेको छु, मलाई यो बाघले खाँदैन भनेर त्यहीँ बसिराख्छ कि कुलेलाम ठोक्छ? अवश्य पनि त्यो किसान कुलेलाम ठोक्छ। अब त्यति थकित किसानमा फेरि भाग्ने ऊर्जा कहाँदेखि आयो त? हो, हाम्रो जिन्दगी पनि त्यस्तै हो। जब एउटा समस्या सल्झियो भनेर आराम मात्र के गर्न खोज्छौँ, अर्को समस्या फेरि आइहाल्छ। हामीले पनि त्यो किसान जसरी अतिरिक्त ऊर्जा उत्पादन गरेर आएका समस्या सुल्झाउनतर्फ लाग्नु पर्दछ। त्यति गर्दा पनि भएन भने एकान्तमा बसेर आफ्ना आमा बुवा जसले हाम्रो लागि दिन रात नभनी काम गरिरहनु भएको छ, उहाँहरूलाई सम्झिनुहोस्। जो पारिवारिक व्यक्ति हुनुहुन्छ उहाँहरूले आफ्नो छोराछोरी र परिवारलाई सम्झिनुहोस्, तर रोकिने नाम नलिनुहोस्। आफ्नो लक्ष्य प्राप्तिको लागि हिँड्न सके हिँड्ने गर्नुहोस्, नत्र हिस्सिएर पनि अगाडि बढ्नुहोस्। सफलता एकै दिनमा प्राप्त हुन्न, तर एक न एक दिन अवश्य प्राप्त हुन्छ। तसर्थ आफ्नो लक्ष्य प्राप्त गर्न दुई चार पाइला जहिले नै अगाडि बढाउनुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। धन्यवाद।